मेरो बहिनी कहाँ गइन् होला, सर जान्छु भने भन्थिन्। आज यो काबरेको भञ्ज्याङमा आएको, पानी पर्ने हो कि अँ बहिनी घाँस काट्न लागेको, तिमी आइछौ त?
ए घाँसको काट्न लानु भएको? अँ आएँ नि।
अनि तिज नजिकै भइसक्यो।
तिमी नजिकै आउँदैछ शीघ्र।
म त भाइलाई लिन पठाउला भन्ने थियो।
ए म त आइपुगेँ नि भाइले।
ल राम्रै गयो, घाँस काट्छौ कि तिमी नि? हेर न यहाँ घाँस अब पानी पर्छ कि भनेर कस्तो डर लागिरहेको थियो।
घाँस त नकाटौँ भोक लाग्यो, भोक पऱ्यो जाऊँ अहिले पछि काटौँ।
ल लु अलिकति घाँस काट नि, ल्याऊ घाँस काट बहिनी। लु ए बहिनी आइसकेपछि त के को दुःख नि?
गाउँमा कस्तो राम्रो घाँस रहेछ, घाँस काट्नु पर्यो।
अनि ल ल काट, अब तिमीले पनि दुध खान पाइन्छौ तातो तातो। मेरो बहिनीलाई म तातो दुध तताएर दिन्छु नि अहिले, भोक लाग्यो भन्छौ, खाजा पनि दिन्छु, मकै उसिनौला खाउला, मकै बारीतिर जाउँ दिदीबहिनी मिलेर हुन्न?
हुन्छ।
ल आज त अब रमाइलो हुने भयो, बहिनी पनि आइहाली। दिदीलाई कति सघाएकी है। लु लु टन्न घाँस काट बहिनी, अब के गर्छौ त? यी दिदीको घरमा दुःख छ, घाँस नकाटिकन भएन। तिमी त सबै काम गरेकी मान्छे हौ नि त।
ल ल दिदी जाउँ अब, घाँसको भारी पुग्यो, भोक लागिसक्यो।
पिर्नामा टन्नै भारी पुर्याउने हो।
नाइ जाउँ भयो अब यति।
लिएर आऊ डोको, लिएर आऊ बहिनी, डोको लिएर आऊ। हेर न यहाँ कस्तो राम्रो ठाउँ छ। तिमीले घाँस काटेर डोको लिएर आउँछौ एक भारी टन्न लाएर। आज हामी यहाँ सुटिङमा आइरहेको थियौँ। हेर्नु न कति राम्रो ठाउँ छ यहाँ। ए मेरी प्यारी बहिनीले घाँसको भारी बोकेर आइन्। यस्तो राम्रो मकै छ कि यहाँनिर।
बुझ्नु।
हेर्नु न सुटिङ गर्ने ठाउँमा टन्न। आज त जसरी हुन्छ घाँसको भारी टन्न बोकेर लिएर जाने, गाई दुनी,
भैँसीको दुध खाने, गाईको दुध खाने, गाउँको हरियो मकै।
भैँसीको दुध खाने, गाईको दुध खाने, हरियो मकै, साँधेको गुन्द्रुक।
कोदोको जाँड।
आफ्नो छोरी नेपालमा लगेर लुकाएर पढाएर राखेछन् त। होइन, यो कुरा मुखियालाई थाहा छैन?
थाहा थिएन।
होइन किस्ते, बिर्गे दाइले त आफ्नो छोरी नेपालमा लगेर लुकाएर पढाउनु भएछ त। होइन, यो कुरा मुखिया साहबलाई थाहा छैन र?
गाउँमा सबजनालाई उचालेको। अस्ति चाहिँ तपाईँले देख्नु भएन त्यो काइसाब घर हो, सबजना आउनु भएको थियो।
त्यो पनि एउटा कमेडी कमेडी हुन्छ।
काका लालेको बा आमालाई कतै देख्नु भएन भन्नु पर्यो है।
आइज आइज। भनी हेर्नु त फेरि सकिँदै छैन। को लाले भन्नु त।
को लाले? अनि यस्तो
अभिषेक
आइज आइज भन्नु न नि, खोइ भने
आफ्नै त यो आफ्नै त यो हाल्छ लाले।
हालेको त यो हाल्छ।
भन्नु न नि।
ए
ए पर्खिनु त।
यहीँबाट हुन्छ।
हुन्छ। क्यामेरा खुट्टा छटपटाउने, यसो छटपटाउने, टोपी सोपी झार्ने। Camera rolling action.
काका काका
Cut cut.
हो।
काका
हो।
लालेको बा आमालाई कतै देख्नु भएन?
को लाले? यो कालेको त को छैन। को लाले?
Rolling
action.
काका ए काका लालेको बा आमालाई कतै देख्नु भएन?
हो, म अरू लाले चिन्दै चिन्दिनँ। ठिक छ।
उता हेरेर भन्नुभयो।
को लाले खोजेको?
अब क्यामेरा यहाँ राख्नु।
यस्तो जडाइसँग के कुरा गर्नु, हिँड बहिनी जाउँ।
राख्दै दिन्न नभए होइन।
ए
मेरो चप्पल खोइ।
भनेर पुरै चप्पल खोज्ने अनि ला चप्पल तिनीहरूले लिएर गएका छन् क्यारे भनेर जाने आफू है।
चप्पल चाहिँ हातमा बोकेर जाने कि एउटा हातमा समाइराख्ने?
होइन, नजाने, त्यहीँ ढल्ने, केही ढल्नु।
तपाईँहरू जानु न, गइसक्यो।
खोइ मेरो चप्पल कसले लग्यो? हँ? चप्पल एउटै मात्र छ त, तिनीहरूले पो लग्यो क्या? हँ?
के भएछ यसलाई, लडेर बसेछ त। जाँड धेरै खायो कि के हो बुढा?
हँ? को जाँड? कसले खायो जाँड? कसले जड्यो भने?
एकछिन एकछिन, साइलेन्ट अब।
जडेछ, बोल्नै बेकार छ।
अब क्यामेरा उता राख, तपाईँ लुगा
उहाँले चाहिँ बोलाउने, हामीले परेन है बोलाउन।
आफूहरूले अब लाले लाले बोलाउनु पर्यो।
हामी सुइसुई आउने मात्र।
Camera rolling, action.
Action.
दिदी, सबै ठाउँ खोजिसक्यौँ, लाले, लालेको बा आमा कहाँ जानुभयो होला त?
बहिनी, चिन्ता नगर, भेटिन्छ, अझै पनि खोज्न जानुपर्छ।
त्यो